लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 44 मा फेरि पनि स्वागत छ। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजको सेट। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ क्षेत्रफलका आधारमा युरोपियन युनियनको ठूलो राष्ट्र कुन हो? Option number A France, B Malta, C Germany, D Ireland. प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए फ्रान्स चाहिँ क्षेत्रफलका आधारमा युरोपियन युनियनको सबैभन्दा ठूलो राष्ट्र रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ धेरै वडा भएको उपमहानगरपालिका कुन हो? Option number A Kalaiya, B Ghorahi, C Dhangadhi, D Butwal. प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए कलैया उपमहानगरपालिका चाहिँ सबैभन्दा धेरै वडा भएको उपमहानगरपालिका हो। प्रश्न नम्बर 3 मा रहेको छ नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 0.82%, बीमा 0.92%, सीमा 1.02% र डीमा 1.12%। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 0.92% चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दर रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ पहाडी प्रदेशको जनघनत्व कति रहेको छ? अप्सन नम्बर ए 150 जना प्रति वर्ग किलोमिटर, बीमा 170 जना प्रति वर्ग किलोमिटर, सीमा 192 जना प्रति वर्ग किलोमिटर र डीमा 200 जना प्रति वर्ग किलोमिटर। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 192 जना प्रति वर्ग किलोमिटर चाहिँ पहाडी प्रदेशको जनघनत्व रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर ए गरिबीको अन्त्य, बी गुणस्तरीय शिक्षा, सी लैङ्गिक समानता र डी सुस्वास्थ्य जीवन। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी लैङ्गिक समानतासँग चाहिँ दिगो विकासको लक्ष्य नम्बर 5 सम्बन्धित रहेको छ। अर्को टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ तलका मध्ये कुन जाति उन्नत समूह अन्तर्गत पर्दछ? Option number A Thakali, B Gurung, C Magar, D Jirel. प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए थकाली चाहिँ उन्नत समूह अन्तर्गत पर्ने गर्दछ। प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा कति प्रतिशत जनसङ्ख्याले भोजपुरी भाषा बोल्दछन्? अप्सन नम्बर ए 5.24%, बीमा 6.24%, सीमा 7.24% र डीमा 8.24%। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 6.24% ले चाहिँ नेपालमा भोजपुरी भाषा बोल्ने गर्दछन्। प्रश्न नम्बर 8 मा रहेको छ तरल कवि भनेर कुन साहित्यकारलाई चिनिन्छ? Option number A Bholanath, B Phanendra Nepal, C Namraj Lamichhane, D Vasudev Tripathi. प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी फणेन्द्र नेपाललाई चाहिँ तरल कवि भनेर चिनिने गरिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? Option number A Kulbir Thapa, B Babar Shamsher, C Balbir Thapa, D Chandra Shamsher. प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी बबर शमशेरले चाहिँ प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरेका थिए। प्रश्न नम्बर 10 मा रहेको छ भक्तपुरमा प्रचलित बिस्केट जात्राको सुरुवात कसले गरेका थिए? Option number A Bhupendra Malla, B Ratna Malla, C Jaiprakash Malla, D Jagjyoti Malla. प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी जगज्योति मल्लले चाहिँ भक्तपुरमा प्रचलित बिस्केट जात्राको सुरुवात गरेका थिए। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ ओभीओपी कार्यक्रमको सुरुवात गर्ने देश कुन हो? Option number A Japan, B चीन, C Bharat, D Nepal. प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए जापान चाहिँ ओभीओपी कार्यक्रमको सुरुवात गर्ने देश रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए कार्तिक 15, बीमा मङ्सिर 9, सीमा मङ्सिर 19, डीमा पुस 5। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मङ्सिर 9 गते चाहिँ नेपालमा उद्योग दिवस मनाइन्छ। प्रश्न नम्बर 13 मा रहेको छ आर्थिक वर्ष 2079-80 को मानव विकास सूचकाङ्कको स्थिति तलका मध्ये कुन हो? अप्सन नम्बर ए 0.578, बीमा 0.601, सीमा 0.679 र डीमा 0.595। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 0.601 चाहिँ आर्थिक वर्ष 2079-80 को मानव विकास सूचकाङ्कको स्थिति रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, WHO द्वारा कोभिड-19 विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरियो? अप्सन नम्बर ए सन् 2019 डिसेम्बर 31, बीमा सन् 2020 मार्च 11, सीमा सन् 2020 जनवरी 30 र डीमा सन् 2020 फेब्रुअरी 15। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सन् 2020 जनवरी 30 मा चाहिँ WHO द्वारा कोभिड-19 विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरियो। प्रश्न नम्बर 15 मा रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। आयोजनाको नाम एमा भोटेकोशी जलविद्युत आयोजना, बीमा झुम्रुक जलविद्युत आयोजना, सीमा हेवा खोला जलविद्युत आयोजना, डीमा मध्य मस्याङदी जलविद्युत आयोजना र जिल्ला एमा सिन्धुपाल्चोक, बी सङ्खुवासभा, 3 प्युठान र आइबीमा लमजुङ। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, ए को I, be को आइआई, सी को आइबी र डी को आइआई चाहिँ सही रहेका छन्। भोटेकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोकमा नै रहेको छ। झिमरुक जलविद्युत आयोजना सङ्खुवासभामा नै अवस्थित छ र हेवा खोला जलविद्युत आयोजना लमजुङ र मध्य मस्याङदी जलविद्युत आयोजना प्युठानमा सञ्चालित रहेको छ अथवा छ। यस्तै प्रश्न रहेको छ, शासन पद्धति र संविधानबाट 16मा सार्वजनिक सेवा आयोग नेपालको संविधानको कुन अनुच्छेद अन्तर्गत पर्दछ? अप्सन नम्बर ए अनुच्छेद 239, बीमा अनुच्छेद 240, सीमा अनुच्छेद 242 र डीमा अनुच्छेद 245। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अनुच्छेद 242 अन्तर्गत सार्वजनिक सेवा आयोग नेपालको संविधानको अनुच्छेद अन्तर्गत पर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधानले स्थानीय तहलाई कतिवटा अधिकार दिएको छ? अप्सन नम्बर ए 18वटा, बी 20वटा, सी 22वटा, डी 24वटा। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 22वटा अधिकार चाहिँ स्थानीय तहलाई नेपालको संविधानले दिएको छ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? अप्सन नम्बर ए नेवारी भाषा, बी देवनागरी भाषा, सी सबै मातृभाषा, डी नेपाली भाषा। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी नेपाली भाषा चाहिँ नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, नेपाल अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? अप्सन नम्बर ए 6 पटक, बी 7 पटक, सी 8 पटक, डी संशोधन भएन। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 6 पटक चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ संशोधन भएको थियो। प्रश्न नम्बर 20 मा रहेको छ, नगर प्रहरी सम्बन्धी अधिकार कसको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन नम्बर ए सङ्घको अधिकारको सूची, बी प्रदेश अधिकार सूची, सी स्थानीय तहको अधिकार सूची, डी सङ्घ प्रदेशको साझा अधिकार सूची। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सङ्घ स्थानीय तहको अधिकार सूची अन्तर्गत नगर प्रहरी सम्बन्धी अधिकार रहेको छ। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ, नेपाल र तिब्बत बीच वाणिज्य सन्धि कहिले भएको थियो? अप्सन नम्बर ए विक्रम सम्वत 1792, बीमा विक्रम सम्वत 1800, सीमा विक्रम सम्वत 1832 र डीमा विक्रम सम्वत 1855। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ करेक्ट रहेको छ। विक्रम सम्वत 1832 मा चाहिँ नेपाल र तिब्बत बीच वाणिज्य सन्धि भएको थियो। प्रश्न नम्बर 22 मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयका प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? अप्सन नम्बर ए 5 वर्ष, बी 6 वर्ष, सी 9 वर्ष, डी 10 वर्ष। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ करेक्ट रहेको छ। 9 वर्ष चाहिँ अन्तर्राष्ट्रिय न्यायालयका प्रधान न्यायाधीशको पदावधि हुने गर्दछ। प्रश्न नम्बर 23 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घ युएनओ को आदर्श वाक्य के हो? Option number A peace and progress, बीमा टुगेदर फर पिस, सीमा it is a world र डीमा वर्ल्ड इन युनिटी। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ option number C it is your world चाहिँ युएनओ को आदर्श वाक्य रहेको छ। 24मा आसियानको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए 8 अगस्त 1965, बीमा 8 अगस्त 1966, सीमा 8 अगस्त 1967 र डीमा 8 अगस्त 1968। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 8 अगस्त 1967मा चाहिँ आसियानको स्थापना भएको हो। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ नेपाल WTO को कतिौं सदस्य मुलुक हो? अप्सन नम्बर ए 141औं, बी 143औं, सी 145औं र डी 147औं। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 147औं सदस्य रहेको छ। यस्तै विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूसँग सम्बन्धित अर्को टपिक रहेको छ। प्रश्न नम्बर 26 मा रहेको छ समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह आईमा मोडर्न जेनेटिक्स, बीमा फादर अफ बोटानी, सीमा फादर अफ मोडर्न जियोलोजी, डीमा फादर अफ एडुकेसन। समूह आइआईमा थियोफेराटस, दुईमा टिएच मोर्गान, तीनमा जोन एमस कोमिनियस र चारमा जेम्स हुटन। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ करेक्ट छ। ए को 2, बी को 1, सी को 4, डी को 3। मोडर्न जेनेटिक्स चाहिँ टिएच मोर्गान अनि बी को 1 फादर अफ बोटनी भन्नाले थियोफेराटस अनि सी को 4 फादर अफ मोडर्न जियोलोजी भन्नाले जेम्स हुटनलाई जनाइन्छ भने फादर अफ एजुकेसन भन्नाले जोन एमस कोमिनियसलाई बुझिने गर्दछ। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सन नम्बर ए दूरसञ्चार, बी खेलकुद, सी कर्मचारी प्रशासन, डी भूगोल। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए दूरसञ्चारसँग चाहिँ अप्टिकल फाइबर सम्बन्धित रहेको छ। प्रश्न नम्बर 28 मा रहेको छ विश्व मधुमेह दिवस कहिले मनाइन्छ? Option number A November 14, B December 10, सीमा अक्टोबर 16 र डीमा मार्च 14। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नोभेम्बर 14 मा चाहिँ विश्व नोभेम्बर मधुमेह दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 29 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको 79औं महासभा 2024 को अध्यक्षता गर्ने व्यक्ति को हुन्? अप्सन नम्बर ए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बी संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस, सीमा क्यामरोनियाका पूर्व प्रधानमन्त्री फिलेमो याङ र डीमा कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani. प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी क्यामरोनियाका पूर्व प्रधानमन्त्री फिलेमो याङ चाहिँ संयुक्त राष्ट्र सङ्घको 79औं महासभा 2024 को अध्यक्षता गर्ने व्यक्ति रहेका छन्। प्रश्न नम्बर 30 मा रहेको छ बीबीसीको सन् 2024 का लागि संसारभरिबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट छनौटमा परेकी महिला को हुन्? Option number A Silsila Acharya, B Sobhita Gautam, C Ashtalakshmi Shakya, D Sheila Upreti. प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सिलसिला आचार्य चाहिँ बीबीसी सन् 2024 का लागि संसारभरिबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट छनौटमा परेकी महिला रहेकी छिन्। अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ कार्यालय भन्नाले के बुझिन्छ? अप्सन नम्बर ए बसोबास स्थल, बी विश्राम स्थल, सी व्यापार गर्ने ठाउँ, डी काम गर्ने स्थान। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी काम गर्ने स्थानलाई चाहिँ कार्यालय भन्नाले बुझिने गर्दछ। प्रश्न नम्बर 32 मा रहेको छ दर्ता कार्यालय कार्यविधिको डट हो। अप्सन नम्बर ए आँखा, B document, C computer, D प्रवेशद्वार। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी प्रवेशद्वार चाहिँ दर्ता कार्यालयको कार्यविधि रहेको छ। यस्तै प्रश्न नम्बर 33 मा रहेको छ विषयका आधारमा वर्गीकरण गरिएको अभिलेख कस्तो अभिलेख हो? अप्सन नम्बर ए कर्मचारी सम्बन्धी अभिलेख, बीमा न्यायिक अभिलेख, सीमा जिन्सी अभिलेख र डीमा माथिका सबै। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ विषयका आधारमा वर्गीकरण गरिएको अभिलेख रहेको छ। प्रश्न नम्बर 34 मा रहेको छ कुनै पनि निर्णय निर्माणका लागि मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदको बैठकमा पेश गर्ने पत्रलाई के भनिन्छ? अप्सन नम्बर ए टिप्पणी, बी प्रस्ताव, सी प्रतिवेदन, डी परिपत्र। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी प्रस्ताव चाहिँ कुनै पनि निर्णय निर्माणका लागि मन्त्रालयहरूले नेपाल सरकार मन्त्री परिषदको बैठकमा पेश गर्ने पत्रलाई भनिन्छ। प्रश्न नम्बर 35 मा रहेको छ विद्युतीय शासनको लक्ष्य देखाएको मध्ये कुन हो? अप्सन नम्बर ए रोजगारी सिर्जना, बीमा भ्रष्टाचार नियन्त्रण र पारदर्शिता, सीमा कर वृद्धि, डीमा सूचना आदान प्रदान। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी भ्रष्टाचार नियन्त्रण र सुशासन पारदर्शिता चाहिँ विद्युतीय शासनको लक्ष्य रहेको छ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ एले 4 दिनमा गर्न सक्ने काम बीले 5 दिनमा गर्न सक्छ। यदि दुवै मिलेर 40 दिनमा सक्ने काम बीले कति दिनमा गर्न सक्ला? अप्सन नम्बर ए 90 दिन, बीमा 80 दिन, सीमा 60 दिन र डीमा 54 दिन। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 90 दिनमा चाहिँ बीले काम गर्न सक्ला। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ यदि x is to y equal to 2:3 भए 3x plus 5y is to 5x minus 3y equal to what? Option number A 11:10, बीमा 10:11, सीमा 1:21 र डीमा 21। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 21 चाहिँ यसको करेक्ट आन्सर रहेको छ। प्रश्न नम्बर 38 मा रहेको छ एउटा पसलेले 100वटा कलमहरू Rs 2500 मा बिक्री गर्दछ। यदि उसले 25% नाफा गर्दछ भने एउटा कलमको क्रय मूल्य कति होला? अप्सन नम्बर ए Rs 30, बीमा Rs 20, सीमा Rs 50 र डीमा Rs 40। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी Rs 20 चाहिँ एउटा कलमको क्रय मूल्य अथवा कस्टिङ प्राइस रहेको छ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ यदि रु 5000 को समान ब्याज दर अनुसार सक्रिय ब्याज र साधारण ब्याजको 2 वर्षको अन्तर रु 72 भए ब्याज दर कति होला? Option number A 11%, B 13%, C 14%, D 12%। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 12% चाहिँ ब्याज दर रहेको छ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ यदि PQ र R को औसत K भए PQ R र K को औसत कति होला? अप्सन नम्बर ए P, B मा Q, C मा B मा K, C मा Q र D मा R। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी K चाहिँ औसत रहेको छ होला। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ नेपालमा निजीकरण ऐन कहिले आयो? अप्सन नम्बर ए विक्रम सम्वत 2050, बीमा विक्रम सम्वत 2053, सीमा विक्रम सम्वत 2062, डीमा विक्रम सम्वत 2070। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए चाहिँ रहेको छ विक्रम सम्वत 2050 चाहिँ नेपालमा निजीकरण ऐन आएको थियो। प्रश्न नम्बर 42 मा रहेको छ ISR को पूरा रूप के हो? Option number A inclusiveness social responsibility, B नम्बरमा रहेको छ इन्स्टिट्युशनल सोसियल रेस्पोन्सिबिलिटी, सीमा इन्फर्मेसन सोसियल रेस्पोन्सिबिलिटी, डीमा नन अफ the above. प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ option number B institutional social responsibility चाहिँ ISR को पूरा रूप रहेको छ। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ सामाजिक उत्तरदायित्वले कुन पक्षलाई सशक्त बनाउँछ? अप्सन नम्बर ए सरकार मात्र, बी कर्मचारी मात्र, सी सम्पूर्ण समुदाय र वातावरण, डी लगानीकर्ता मात्र। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सम्पूर्ण समुदाय र वातावरण चाहिँ सामाजिक उत्तरदायित्वले सशक्त बनाउने गर्दछ। प्रश्न नम्बर 44 मा रहेको छ आन्तरिक लेखा परीक्षणको स्वायत्तता संस्थाका सुशासनलाई प्रभाव पार्ने कस्तो तत्त्व अन्तर्गत पर्दछ? अप्सन नम्बर ए आन्तरिक तत्त्व, बी बाह्य तत्त्व, सी दुवै ठिक, डी दुवै बेठिक। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए आन्तरिक तत्त्व चाहिँ आन्तरिक लेखा परीक्षणको स्वायत्तता संस्थाका सुशासनलाई प्रभाव पार्ने तत्त्व रहेको छ। प्रश्न नम्बर 45 मा रहेको छ सार्वजनिक संस्थानद्वारा सञ्चालित बीमा कम्पनीहरूले के गर्छन्? अप्सन नम्बर ए ऋण मात्र उठाउने, बीमा मात्र विदेशी मुद्रा विनिमय गर्ने, सी कर सङ्कलन गर्ने, डी मानिसको सम्पत्ति र जीवनमा सुरक्षा ल्याउने। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मानिसको सम्पत्ति र जीवनमा सुरक्षा ल्याउने काम चाहिँ सार्वजनिक संस्थानद्वारा सञ्चालित बीमा कम्पनीहरूले गर्ने गर्दछन्। प्रश्न नम्बर 46 मा रहेको छ निजीकरणको चुनौती देखाएको मध्ये कुन हो? अप्सन नम्बर ए पारदर्शी अभाव र राजनीतिक हस्तक्षेप, बीमा निजीकरणपछि श्रमिकको रोजगारी गुम्ने समस्या, सीमा सामाजिक सेवामा पहुँच गर्ने सम्भावना, डीमा माथिका सबै।
प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ निजीकरणका चुनौतीहरू रहेका छन्। प्रश्न नम्बर 47 मा रहेको छ कुन कुरा मानव संसाधन व्यवस्थापनको दीर्घकालीन दृष्टिकोण हो? अप्सन नम्बर ए कर्मचारीको विकास, बी कर छुट, सी बजार मूल्य, डी बजेट कटौती। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए कर्मचारीको विकास चाहिँ मानव संसाधन व्यवस्थापनको दीर्घकालीन दृष्टिकोण हो। प्रश्न नम्बर 48 मा रहेको छ प्रादेशिक बजेट कुन नीति अनुसार पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन नम्बर ए अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, बीमा PLMBIS, सीमा SUTRA र डीमा माथिका सबै। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रादेशिक बजेट चाहिँ पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 49 मा रहेको छ लेखा प्रणालीमा लेजर भन्नाले केलाई बुझिन्छ? अप्सन नम्बर ए खाता पाना, बी कर सङ्कलन, C balance sheet, D financial report. प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए खाता पाना चाहिँ लेखा प्रणालीमा लेजर भन्नाले बुझिन्छ। प्रश्न नम्बर 50 मा रहेको छ नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2050 साल, बीमा विक्रम सम्वत 2053 साल, सीमा विक्रम सम्वत 2055 साल र डीमा 2063 साल। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2053 सालमा चाहिँ नेपाल धितोपत्र बोर्डको स्थापना भएको हो। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।